नमस्ते, म विजय धमला र आज चाहिँ म एउटा यस्तो विषयमा कुरा गर्न गइरहेको छु जुन विषय चाहिँ चाइनाको वुहान सहरदेखि लिएर अमेरिकासम्म फैलिएको छ र विश्वव्यापी रूपमा चाहिँ यसले आफ्नो यस्तो प्रभाव देखाएको छ कि यसबाट सबैजना मान्छे त्रसित छन् र पुरा विश्वमा यसको प्रभाव हुँदाखेरि नेपालमा नहुने त कुरै भएन। नेपालमा नि अवश्य छ, तर नेपालमा यो हुनुभन्दा पनि यसको अफवाहले चाहिँ मानिसहरूमा धेरै त्रास फैलिएको छ र त्यो हो कोरोना कोभिड-19। मानिसहरू आफू फेमस हुनलाई धेरै नै अफवाहहरू चाहिँ सिर्जना गर्ने गर्दछन् र त्यसैमध्ये कोभिड-19 यानि कि कोरोनाको पनि धेरै नै अफवाहहरू अहिले हाम्रो नेपालमा फैलिएको छ, जसले चाहिँ मानिसहरूमा एउटा त्रास सिर्जना गरेको छ। र त्यसै बिच मैले एउटा हिजो म्यासेज फेसबुकबाट मैले पाएको थिएँ, जसमा चाहिँ एउटा हिमाल भन्ने व्यक्तिलाई चाहिँ एउटा व्यक्तिले चाहिँ के भनिरहेको छ भने नर्भिक अस्पतालमा चाहिँ कोरोना लागेर 6 जना मान्छे मरिसके र यसको प्रभाव टिचिङ अस्पतालमा पनि देखिएको छ। र यो भोइस म्यासेज पाउने बित्तिकै मलाई लाग्यो कि यसमा चाहिँ एउटा भिडियो बनाउन जरुरी छ, किनकि फेक या रियल यो पहिचान हुन जरुरी छ। र यदि तपाईँले यो भोइस क्लिप सुन्नुभएको छैन भने पहिला म यो भोइस क्लिप तपाईँहरूलाई सुनाउन चाहन्छु। एकचोटि एकदम सुन्नुहोस् र आफै एनालाइज गर्नुहोस् कि यो सही हो या गलत हो, रियल हो या फेक हो। त्यसपछि हामी यसै विषयमा रहेर कुरा गर्नेछौँ। अहिलेको लागि चाहिँ यो भोइस क्लिप तपाईँहरूको लागि।
हिमाल, तिमीलाई एउटा एकदम इम्पोर्टेन्ट न्युज सुनाउनलाई फोन गरेको है। अब अहिले भर्खरै हाम्रो घर टोलमा चाहिँ एकजना नर्भिक हस्पिटलमा काम गर्ने स्टाफ हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने भर्खरै एक दुई दिन पनि भएको छैन होला, नौजनालाई चेक गर्दा छजना जतिलाई चाहिँ कोरोना भाइरस देखायो अरे होइन। अनि यो न्युज चाहिँ एकदम फेक होइन अरे। अनि खास भन्यो भने नेपालमा एकदम महामारी फैलिसकेको छ अरे होइन हिमाल। अनि मैले चाहिँ अब आफ्नो सम्झे जतिलाई सबैलाई मैले इन्फर्म गरिरहेको छु। अब यो न्युज मिडियामा आउँदैन पनि रे, हेर है, यो कुराहरू लुकाएको छ सरकारले। अनि नर्भिक हस्पिटल यहीँ पुल्चोकमा छजनालाई कोरोना भाइरस देखाइसक्यो अरे, अझ कतिजना लागेको छ थाहै छैन अरे, महामारी फैलिसक्यो अरे हिमाल होइन। बी सेफ, आफ्नो रिलेटिभहरूलाई पनि भनिदेऊ, यो कुरा चाहिँ एकदम फेक होइन है। यहाँ हाम्रो यहीँ काम गर्ने नर्भिक हस्पिटलमा काम गर्ने स्टाफ दाइले भन्नुभएको यहीँ है, उहाँले किन झुटो बोल्नुहुन्थ्यो र। अनि अझ मैले अर्को कुरा सुनेको, टिचिङमा पनि चार पाँचजना लागेर मरेर पनि जलाउन लगेको कुरा।
र यो भोइस क्लिप जुन तपाईँले भर्खरै सुन्नुभयो त्यसमा चाहिँ हिमाल भन्ने व्यक्तिलाई चाहिँ एउटा व्यक्तिले चाहिँ के भनिरहेको छ भने कोरोना नेपालमा फैलिसक्यो र यसले महामारीको रूप लिइसक्यो। सोचौँ हामी आफै, यदि कोरोनाले महामारीको रूप नेपालमा लिइसकेको भए यो माहौल जुन हामीले अहिले देखिरहेका छौँ के त्यो हुन्थ्यो होला? अवश्य हुँदैन थियो। चाइना, इटली, स्पेन त्यहाँको हामी न्युजमा हेर्दाखेरि पनि त्यहाँको माहौल हामी कल्पना गर्न सक्दैनौँ कति भयावह छ। र यहाँ मानिसहरू आफू पपुलर हुनलाई कोरोनाको औषधि आयो, कोरोना महामारी भयो, यान त्यान भनेर चाहिँ जुन फैलाइरहेको छन् त्यो चाहिँ एकदम गलत हो। र तपाईँ हामी मिलेर चाहिँ यसलाई बन्द गर्नुपर्छ। र यस्तै अफवाहहरूले गरेर चाहिँ तपाईँको लुटपाट, चोरी, डकैती भन्ने कुराहरू चाहिँ हुने गर्दछ, जुन चाहिँ हामीले उदाहरण चाहिँ 2072 सालको भूकम्पमा हेर्न सक्छौँ। भूकम्प आयो भन्ने सबैजनालाई बाहिर भगाउने अनिखेरि चोरी गरेर भाग्ने। सो यस्तो अफवाहबाट चाहिँ हामी टाढा बसौँ, सुरक्षित रहौँ, सफा रहौँ, बेला बेलामा हात धोौँ र सक्छौँ भने घरबाट बाहिर ननिस्क्यौँ। एकदम अत्यावश्यक काम छ भने बाहिर निस्क्यौँ, नत्र भने घरमै बसौँ। जुन सरकारले हामीलाई भनेको छ र टिभीहरूबाट हामीलाई सूचना दिइरहेको छ त्यसलाई राम्रोसँग पालना गरौँ, किनकि नेपालमा अहिलेसम्म कोरोना आएको छैन र विश्वभरि फैलिरहेको छ। र यदि सोच्नुहोस्, कोरोना यदि नेपालमा नआएर नै यो गयो भने, यसको एन्टिडोट निस्केर यसको सल्भ भयो भने सोच्नुहोस् हाम्रो नाम विश्वमा कति हुनेछ। र हामी विश्वमा नामभन्दा पनि हामी सुरक्षित हुनु अहिले धेरै जरुरी छ। र बी सेफ र यस्तो अफवाहहरूको पछाडि नलाग्नुहोस्।
र फेसबुकमा यदि तपाईँलाई यस्तो म्यासेजहरू आउँछ भने पनि अरूलाई फरवर्ड नगर्नुहोस् र जसले तपाईँलाई पठाउँछ उसलाई क्वेसन गर्नुहोस्, तिमीले कहाँबाट पायो र यो हिमाल भन्ने मान्छे को हो, पहिला यसको पत्ता लगाउनुहोस् र त्यसपछि यस विषयमा अरू कुरा गर्नेछौँ। र आजलाई यति नै। जय नेपाल। यदि भविष्यमा पनि तपाईँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र आफ्नो सोच र आफ्नो तर्क यस भिडियोलाई लिएर जे छ, सकारात्मक नकारात्मक, कमी कमजोरी जे छ कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला। धन्यवाद।